मानिलियो तपाईँ एक दिनको लागि अन्धो हुनुभयो, तपाईँलाई कस्तो महसुस होला? हाम्रो के टेन्डेन्सी छ भने हाम्रो आँखाको पावर कम भयो भने हामी आएर यस्तै चस्मा पसलमा आएर हेरी यस्तै रिड गरेर चस्मा बनाएर जाने कैयौँ मान्छे छौँ, होइन? तर आँखाभित्र के चलिरहेको छ त्यो कुरा हामीलाई थाहा हुँदैन, होइन? कसैको आँखाको प्रेसर बढिराखेको हुन्छ, होइन? कसैको आँखाको विभिन्न ठाउँमा असर परिराखेको हुन्छ। मानिलिउँ सुगर भएको मान्छेले वर्षको एकचोटि आँखाको डाक्टर साहबलाई भेट्नुपर्छ र प्रेसर भएको मान्छेले वर्षको एकचोटि आँखाको डाक्टर साहबलाई भेट्नुपर्छ। किनभने यो दुइटै समस्याले दृष्टि पर्दा रेटिना हुन्छ, रेटिनालाई असर पार्छ, होइन? एकचोटि रेटिना बिग्रिएपछि त्यसलाई चाहिँ राम्रो बनाउन चाहिँ सकिँदैन, होइन? प्रायः जस्तो रेटिनाको लेभलमा कुनै पनि कुरा बिग्रियो भने वा कतिपय कुरालाई चाहिँ हामीले अगाडि नै उपचार गर्यौँ भने त्यसलाई सुधार्न सकिन्छ। आँखाको विषयमा आँखाको प्रेसर बढेछ भने त्यसलाई घटाउन सकिन्छ, होइन? त्यही भएर तपाईँहरूले आफ्नो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको दृष्टि हो, होइन? त्यही भएर दृष्टिलाई लिएर हेलचक्राइ कहिले पनि नगर्नु होला। हस् त, धन्यवाद।